केही बताइदिन हुन यो महाकाली स्पोर्ट्स सोसाइटीका अध्यक्ष सुमन भट्टज्यूलाई अनुरोध गर्दछु।
उठेरै भन्ने बसेर भन्ने?
बसेरै भन्नु।
बसेर। धन्यवाद मित्र हरिश चन्द छेत्रीज्यू। उहाँ पनि हाम्रो महाकाली स्पोर्ट्स सोसाइटीको नै सदस्य हुनुहुन्छ, काठमाडौँ हेर्नुहुन्छ उहाँले चाहिँ। अब खास गरी हामीले चाहिँ यो टुर्नामेन्टको मूल उद्देश्य भनेको एउटा भारत नेपाल मैत्री सम्बन्धलाई पनि एउटा राम्रो लेभलमा पुगाउने एउटा मूल उद्देश्य हो भने जसरी अब नेपालमा खेलकुद गतिविधि गर्नको लागि त्यति उच्च स्तरका ग्राउन्डहरू नभएको अवस्थामा हामीले चाहिँ के गरिरहेछौँ भने विगतदेखि नै हामीले इन्डिया टुरहरू गर्छौँ। जस्तै अब यो CWT यो प्राइभेट लिमिटेड एउटा स्पोर्ट्स म्यानुफ्याक्चरिङ कम्पनी हो र सँगसँगै उहाँहरूको आफ्नै युट्युब च्यानलहरूदेखि लिएर खेलकुदमा धेरै कामहरू गरिराख्ने संस्था हो। र विगतमा पनि हामीले धेरैचोटि इन्डियामा लगेर बच्चाहरूलाई एक्सपोजर दिलाउने कामहरू उहाँहरूको मार्फत समन्वयमा गर्दै आइरहेका थियौँ। अब के छ भने नेपालमा त्यो स्तरका स्ट्यान्डर्डका पिचहरू छैनन् कि जो अब एउटै इन्डियाको एउटै स्टेटमा तपाईँको 30देखि 40वटा इन्टरनेसनल स्ट्यान्डर्डको ग्राउन्डहरू हुन्छ। नेपालमा त अब या टियुको लागि कुर्नु पऱ्यो या मूलपानीको लागि कुर्नु पऱ्यो, अब पिपिएलको लागि पोखरामा बनिरहेको छ। त्यसरी एउटा क्रिकेट ओरिएन्टेड पिच भन्ने त्यस्तो नेपालमा नभएका अवस्थामा चाहिँ हामी बोर्डरवासी भएको नाताले आजको अवस्थामा कञ्चनपुर क्रिकेट अगाडि बढ्नुको कारण पनि सायद बोर्डरमै भएर हो। आज देशले कञ्चनपुरबाट धेरै खेलाडी पाएको अवस्था हो र ती यो बिचैमा चाहिँ हामीहरूले बच्चाहरूलाई धेरैचोटि धेरै पटक हामीले इन्डिया लाने, अनि त्यहाँ उनीहरूले त्यस्तो किसिमको व्यवस्थापन गरिदिने, फिल्डहरू मिलाइदिने अनि बच्चाहरूले चाहिँ एउटा डिफ्रेन्ट सिनारीमा खेल्न पाएर चाहिँ आफूलाई अगाडि बढाएको अवस्था छ कञ्चनपुरको। अब यही सिलसिलामा चाहिँ अब उहाँहरूले पनि होइन अब नेपाल पनि ओडिआई स्टेटस भइसकेको छ, हामीहरू पनि एक आपसमा टाइअप गर्नुपर्छ, हामीलाई पनि एक्सपोजर चाहियो बच्चाहरूलाई एउटा इन्डो नेपाल टुरको लागि चाहिँ उहाँहरूले प्रस्ताव राख्दाखेरि Himalayan Nepal event international event म्यानेजमेन्टका तर्फबाट म चाहिँ त्यसको चिफ अपरेटिङ अफिसर भएको नाताले चाहिँ हुन्छ नि त ल यो इभेन्ट नेपालमै गरौँ। फेरि मैले चाहिँ तपाईँको यो टियुको लागि पनि पहल गरेको थिएँ र टियुको त्यति खासै फिल्डको अभाइबिलिटी नहुँदाखेरि मूलपानीमा हामीले गर्ने कन्फर्म गरेका छौँ। र यो टुर्नामेन्टलाई चाहिँ हामीले दसैँको तिहारको बिचमा परेको छ, तपाईँको 4 गतिदेखि लिएर 8 गतिसम्म छ कार्तिकको। अब यसमा चाहिँ इन्डियाका अन्डर 19 दिल्लीबाट अन्डर 19का सिलेक्सनमा परेका खेलाडीहरू, एउटा राम्रो लेभलको क्रिकेट भएका खेलाडीहरू र हाम्रो यहाँ चाहिँ जो अन्डर 19मा न अहिले त नेपालको अन्डर 19 टिम उसै पनि बङ्गलादेशमा छ र त्यो बाँकी रहेका खेलाडीहरू जस्तै प्रेम तामाङ, दिलीप नाथदेखि लिएर जसले इन्टरनेसनल रिप्रेजेन्ट गरिसकेका छ ती खेलाडीहरू चाहिँ यो टुर्नामेन्टमा सहभागी हुनेछन्। र यसमा चाहिँ CWTले चाहिँ हामीलाई खेल सामग्रीहरूदेखि लिएर जर्सी, जुत्ताहरूदेखि लिएर जति पनि यसमा लाग्ने मेटेरियलहरू छ सबै CWTले नै आफै हामीलाई उपलब्ध गराएको अवस्था छ। अनि यो कार्यक्रम चाहिँ अब अफिसियल मिडिया पार्टनरका रूपमा चाहिँ जनता टेलिभिजनसँग पनि हाम्रो एक किसिमको एक चरणको कुरा भइसकेको छ। जनता टेलिभिजनले पनि अब क्रिकेट खेललाई विशेष गरी फोकस गरिरहेको भएर यो म्याचलाई पनि हामी उहाँहरूसँग कुरो मिलेदेखि यो जनता टेलिभिजन मार्फत पनि लाइभ हेर्न सक्छन्। र CWT sports TV भन्ने छ युट्युब च्यानल, त्यसमा पनि यो म्याचहरू लाइभ नै आउने हो।
दुईवटा टिमको टुर्नामेन्ट यो?
दुईवटा टिमको मात्रै टुर्नामेन्ट हो।
कतिवटा म्याच खेल्ने कि के छ?
यिनीहरूले 5वटा म्याच खेल्छ, नेपाल र इन्डिया गरेर दुईटैले चाहिँ 5वटा म्याच खेल्ने हो।
एभ्री डे एउटा म्याच खेल्ने?
एभ्री डे एउटा म्याच हो।
कति ओभरको?
यो 20 ओभर, हजुर 20-20।
20-20? ए, अनि अब यो दिल्लीको टिम भन्नुभयो होइन, त्यहाँको क्रिकेट एसोसिएसनसँग कोअर्डिनेट गरेर हो कि अथवा के हो यो?
यो चाहिँ एउटा प्रणाली छ, यो के अरे CWT sports manufacturer company plus यसले चाहिँ स्पोर्ट्स सेक्टरमा काम गरिरहेको अनि यसको जति पनि छन् रणजी प्लेयरहरूले यो खोलेको संस्था छ।
ए,
अनि यो संस्थाले अब त्यो एफिलिएसनको कुरा ठ्याक्कै म तपाईँलाई भन्न सक्दैन अहिले, तर जे होस् अन्डर 19 एजसम्मको केटाहरूलाई मात्र खेलाउनु होला। भोलि ओपन भन्ने बित्तिकै कोही ती पारस खड्का आएर भनौँ न त्यो लेभलको मान्छे आएर खेल्देला भनौँ न, उमेरको हिसाबले भन्नु खोजेँ। त्यो भएर अन्डर 19 भनिएको छ होइन। अब उनीहरूले सायद इन्डियन आफ्नो त्यहाँको चाहिँ एसोसिएसन हुन्छ नि जुन त्यो बोर्डसँग चाहिँ एफिलिएसन गराएरै ल्याउँछन्, किनकि अब इन्डो नेपालको म्याटर छ नि त यो। त्यो भएर
अनि यहाँ चाहिँ यहाँ हाम्रो त अब इन्डो नेपाल भनेर अनि यहाँ चाहिँ कतैबाट स्वीकृति लिने गर्ने त्यस्तो गर्नुपर्छ पर्दैन?
अब हामी त्यस्तो खासै छैन, यो फ्रेन्डली म्याच हो एउटा होइन, एउटा हामी एउटा नेपालै भने एउटा क्रिकेटमा एउटा इस्ट्याब्लिस ब्रान्ड पनि हो होइन। अनि उहाँहरूले चाहिँ हामीलाई अप्रोच हजुर हजुर हजुर, त्यसको चिफ अपरेटिङ अफिसर म नै हो।
कि नेपाललाई भने त्यही PM कपको गर्ने नै हो।
अनि उहाँले यस्तो प्रस्ताव राख्दाखेरि फेरि हामीले खेलकुद परिषदमा पनि समन्वय गऱ्यौँ, यस्तो किसिमको कार्यक्रम आइरहेछ होइन, ठिकै छ, यस्तो बच्चाहरूले एक्सपोजर पाउँछन् भन्ने कुराहरू गर्दाखेरि अब अफिसियली हामीले कुनैसँग पनि एफिलिएसन चाहिँ त्यस्तो लिएको चाहिँ छैनौँ।
अनि यो सुरुवात भयो, अब हाम्रो चाहिँ टिम पनि भोलिको दिनमा उता गएर खेल्ने गर्ने त्यस्तो प्लानहरू केही छ कि?
हो, एक्ज्याक्टली। हामीले पाउने बेनिफिट भनेको अब यो पछि लगत्तै हामीले चाहिँ अब नेपालले चाहिँ विशेष गरी फोकस भनेको तपाईँको अब वुमेन्स क्रिकेटलाई चाहिँ प्रायोरिटाइज, जो गभर्मेन्टबाट पनि एउटा तल्लो मतलब गभर्मेन्टले पनि त्यसमा खासै इन्ट्रेस्ट दिएको अवस्था छैन नि त, त्यो भएर वुमेन क्रिकेटलाई मेन फोकस गर्ने हो। अब हामीले चाहिँ नेपाल इन्डियामा जाँदाखेरि जस्तै त्यहाँ त्यो महँगो कस्टमा हामीले ग्राउन्ड लिनु परेन, उहाँहरूकै सिडब्लुटीकै आफ्नो पर्सनल ग्राउन्डहरू छन् जसमा तपाईँको डे नाइट फर्मेटमा विकेट टर्फ विकेटमा चाहिँ बच्चाहरूलाई खेलाउनलाई चाहिँ यो त्यस्तो किसिमले फ्रेन्डली हुन गइरहेको हो यो गेम चाहिँ।